अहिले विश्व परिवेशलाई अलिकति निहाल्यो भने अहिले विभिन्न खालको ध्रुवीकरणहरू अहिले बढिराखेको छ।
हजुर।
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको महत्त्वपूर्ण तहमा रहेर तपाईँले आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ। यो विश्व भू राजनीतिको त्यो ध्रुवीकरणले चाहिँ तपाईँहरू र यो देशमा भएका अन्य राजनीतिक दलहरूको गन्तव्यलाई चाहिँ कतातर्फ अथवा असर पार्छ अथवा त्यसले चाहिँ प्रश्रय दिन्छ जस्तो लाग्छ तपाईँलाई?
विश्व राजनीतिक घटनाक्रमलाई निहाल्दाखेरि कुनै पनि साम्राज्यवादी देशहरूको अन्त्य निश्चित छ अब, हैन? कुनै पनि देशको कुनै पनि मुलुक जो साम्राज्यवादी विचारधारा बोकेर साम्राज्यवादी कदमले सर्वशक्तिमान बनेको छ उसको पतन निश्चित छ। र कुनै पनि देशभित्र होस् या देश बाहिर होस्, जसले साम्राज्यवादी विचार बोकेर त्यो व्यवहार बोकेर अगाडि बढेको छ त्यसको चाहिँ पतन निश्चित छ, हैन? यो त्यो मैले भनेर भनिराख्नु आवश्यक छैन। र साम्राज्यवादी शक्तिहरूको चाहिँ पतनको शताब्दी हो भन्छु म यो समय चाहिँ।
अहिलेको समयमा तपाईँ महत्त्वपूर्ण तहमा रहेर अगाडि बढिराख्नु भएको छ। सङ्गठनको प्रचार प्रसार सचिव पनि हुनुहुन्छ तपाईँ, सँगसँगै तपाईँ प्रकाशन सभाको संयोजक पनि हुनुहुन्छ। म अलिकति यो प्रकाशन सभातर्फ जोडिन चाहन्छु।
हजुर।
तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको यो गन्तव्यको यो यात्रामा चाहिँ यो प्रकाशन सभाले के कस्ता गतिविधिहरूलाई चाहिँ अहिले बढी महत्त्व दिएर अगाडि बढिराख्नु भएको छ?
प्रकाशन सभाले नौलो नयाँ गर्नुपर्ने के देख्दिनँ म, हैन? महामानव डाक्टर गोपाल गुरुङजीले लेखेर आफ्नो कृतिहरू छाड्नु भएको छ। चारवटा पुस्तकहरू तपाईँ हामी माझमा छोडेर जानुभएको छ। पहिलो पुस्तक भनेको नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने उहाँको 1985 मा लेखिएको जुन पुस्तक छ, हैन, पञ्चायती व्यवस्थामा छापिएको जुन पुस्तक छ, जुन पुस्तकले उहाँलाई भद्रगोल जेलमा पुर्यायो, हैन, त्यो पुस्तक बहुचर्चित पुस्तक हो यो, हैन, अमूल्य पुस्तक भन्दा पनि हुन्छ यसलाई, जसले तपाईँ हाम्रो मात्रै होइन, नेपालमा राजनीति गर्छु भन्ने धेरैजना जनजातीय नेताहरूको आँखा पनि त्यही पुस्तकले खोलिदिएको हो। त्यही पुस्तकको आधारमा उनीहरूले भाषण गरिरहेको, राजनीति गरिरहेको पनि हामीले पाउँछौँ, होइन। त्यो पुस्तक लगायत अन्य तीनवटा पुस्तकहरू, होइन, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा PhD भन्ने, अनि नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत समुदायको सिर्जना भन्ने, होइन, लगायतको चारवटा पुस्तकहरू, नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद भन्ने पुस्तकहरू चाहिँ हामीले प्रकाशन गरेर फेरि हाम्रो जनता माझमा पुर्याउने, होइन, प्रत्येक घरमा मङ्गोल नेसनल अर्गनाइजेसनको पुस्तक चाहिँ पुर्याउने अभियान अन्तर्गत चाहिँ हामीले यी पुस्तकहरूलाई पुनः प्रकाशनमा लैजाने तयारी गरिरहेका छौँ। केही पुस्तकहरू प्रकाशित भइसकेका पनि छन् र हामीले यतिखेर चाहिँ यो पुस्तकको चाहिँ करेक्सनमा ध्यान दिइरहेका छौँ र क्वालिटीमा पनि ध्यान दिइरहेका छौँ, किनकि लेखाएको भाव अनुसारको फेरि क्वालिटी भएन भने त्यो राम्रो देखिँदैन, होइन, त्यो शोभनीय हुँदैन। त्यस कारणले गर्दाखेरि अनि पुस्तकको भाव अनुसारको त्यो फेरि शब्दहरूमा त्यो शुद्धिकरण भएन भने पनि त्यसको भाव झल्किँदैन। त्यस कारणले गर्दाखेरि हामीले अत्यन्तै ध्यान दिएर चाहिँ यतिखेर प्रकाशन सभाले चाहिँ ती पुस्तकहरूलाई चाहिँ पुनः प्रकाशनमा ल्याइरहेको छ र यतिखेर हामीले चाहिँ शुद्धिकरणमा र त्यसको चाहिँ पेपर क्वालिटीमा चाहिँ अत्यन्तै ध्यान दिइरहेका छौँ।
तपाईँ प्रकाशन सभामा रहेर अगाडि बढ्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँहरूले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले लेख्नुभएका बुकहरू छ, त्यो बुकहरूलाई चाहिँ तपाईँहरूले अब एक मङ्गोल एक घरको तरिकाले लाँदै हुनुहुन्छ कि तपाईँहरूले चाहिँ अब आवश्यकता अनुसार जनताहरूले चाहिँ पढुन् भन्ने हिसाबले चाहिँ लाँदै हुनुहुन्छ?
यो चाहिँ हाम्रो उद्देश्य चाहिँ प्रत्येक मङ्गोल समुदायको घरमा यो पुस्तक पुगोस्, प्रत्येक मङ्गोलहरूको घरमा पुगोस्, प्रत्येक मङ्गोलको हातमा यो पुस्तकहरू पुगोस् भन्ने चाहना हो, होइन। र यो पुस्तक चाहिँ हामीले नाफा कमाउने उद्देश्यले छापिरहेका छैनौँ, प्रकाशित गरिरहेका छैनौँ। यसको मूल्य अत्यन्तै कम राखेर, होइन, किनकि यसको मूल्य हामीले किन कम राख्यौँ त भन्दाखेरि हाम्रो मान्छेहरू पैसै तिर्न नसक्ने भन्ने पनि होइन, खरिद गर्नै नसक्ने भन्ने पनि होइन, तर के चाहिँ समस्या छ त भन्दाखेरि हाम्रो मान्छेमा अध्ययन गर्ने त्यो बानी छैन, ह्याबिट छैन, होइन। पुस्तक पत्र पत्रिका किन्ने हाम्रो मान्छेमा त्यो ह्याबिट छैन, होइन। 200 रुपियाँ किताब किन्न गाह्रो मान्छ, तर 500 रुपियाँको मासु किन्न उसले कठिन मान्दैन, होइन। तपाईँको 100 रुपियाँ किताब किन्न हाम्रो समाजले चाहिँ कठिन मान्छ, होइन।
तर तपाईँको 500 रुपियाँको एक क्वार्टर रम किन्नको लागि गाह्रो मान्दैन हैन। किन यस्तो भइरहेछ त भन्दाखेरि हाम्रो समाजले पठन पाठनमा ध्यान दिएन हैन, खानु पिउनुमा मात्रै बढी ध्यान दियो, हाम्रो संस्कार त्यसरी बिगारेर आएको छ। त्यस कारणले गर्दा त्यसलाई डाइभर्ट गरेर हाम्रो समाजले पनि हैन अन्य समुदायले हेर्दा, खस आर्य समुदायले देख्दाखेरि हैन तामाङको छोराले पनि पढ्दै गरेको हैन, चेयरमा बसेर पढ्दै गरेको देख्न सकोस्, लिम्बूको छोरा छोरीले पनि हैन चेयरमा बसेर पढ्दै गरेको देख्न सकोस्, अध्ययन गर्दै गरेको देख्न सकोस्, कलम भिरेको देख्न सकोस्, भाषण गर्दै गरेको देख्न सकोस् भन्ने उद्देश्य अनुरूप हैन हाम्रो समाज पनि अध्ययनशील बन्नोस् भन्ने उद्देश्यले चाहिँ यो पुस्तक चाहिँ हामीले प्रत्येक घरमा, नत्र पनि यो पुस्तकको हामीले मूल्य अहिले 150, 100, 150, 50 राखेर हामीले वितरण गरिरहेका छौँ। अन्यथा यो पुस्तकको मूल्य तपाईँको 400-500 हुनुपर्ने हो, तर हामीले किन कमभन्दा कम मूल्यमा चाहिँ वितरण गरिरहेका छौँ त भन्दाखेरि एक त हाम्रो समाज आर्थिक रूपले पनि जर्जर छ, अर्को कुरा हाम्रो मान्छे तपाईँको पुस्तक पत्र पत्रिका खरिद गर्नतर्फ ध्यान पनि दिँदैन हैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेको घरको टेबलमा चाहिँ तपाईँको पुस्तक राखिनुपर्छ हैन, हाम्रो मान्छेको बेडको सिरानीमा पुस्तक हुनुपर्छ भन्ने हाम्रो मान्यता बुझाइ हो हैन। न कि हाम्रो मान्छेको टेबलमा रक्सीको बोतल हुनु हुँदैन, रमको क्वार्टरको बोतल हुनु हुँदैन हैन। त्यहाँ पुस्तक बसेको हुनु पर्यो, टेबलमा चाहिँ पुस्तक रहेको हुनु पर्यो, कलम रहेको हुनुपर्छ भन्ने मान्यता अनुरूप चाहिँ हामीले यो पुस्तकलाई चाहिँ पुनः प्रकाशनमा अगाडि बढाइरहेका छौँ।
तपाईँहरूले यो पुस्तक निकाल्दै गर्दाखेरि चाहिँ प्रष्टता, शुद्धता र यो तपाईँहरूको जुन पुस्तकको गुणस्तरमा चाहिँ कतिको तपाईँहरूले अहिले विकास गर्दै ल्याउनु भएको छ?
गुणस्तर त्यो त अब तपाईँ आफैले पनि त्यसलाई अनुभूति गर्न सक्नुहुन्छ र यो मिडिया हेरेर बस्ने हाम्रा सारा शुभेच्छुक शुभचिन्तकहरू, तपाईँहरूको हातमा नयाँ पुस्तक आइसक्यो होला हैन, तपाईँले पनि पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ होला। यही इन्टरभ्यूमा पनि तपाईँले कमेन्ट गर्नुहोला, पहिलाको पुस्तक र अहिलेको पुस्तकमा के कति अन्तर छ, क्वालिटीमा कस्तो छ, शुद्धिकरणमा कस्तो छ हैन। यो भिडियो मार्फत तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ हैन। गफै मात्रै हो कि वास्तविकतामा हो, तपाईँले प्रतिक्रियामा लेख्नुहोला भन्न पनि म चाहन्छु।
पुस्तकको कुरा गर्दै गर्दाखेरि अघि तपाईँले जोड्नुभयो जस्तै गरेर जो आदिवासी जनजाति भनेर हिँडिराखेकाहरूले पनि गोपाल गुरुङकै कारणले गर्दाखेरि चाहिँ चेतना भरियो भनेर तपाईँले भन्नुभयो, तर उनीहरूलाई चाहिँ त्यो केलाई अब घिउ नपचेको भन्ने जस्तो खालको चाहिँ एउटा परिणाममुखी भन्दा पनि उनीहरूले चाहिँ एउटा आफ्नो चाहिँ स्वार्थमुखी भइदिएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई साथ सहयोग भएन र अहिले आउने पछि आउने पुस्ताहरूले पनि तपाईँहरूको पुस्तक पढेर चाहिँ त्यस्तै खालको नतिजा ल्याउनको लागि चाहिँ जुन खालको भूमिका खेल्थ्यो भने चाहिँ तपाईँहरूलाई अलि असर गर्दछ जस्तो लाग्दैन तपाईँहरूलाई?
लाग्दैन। किन लाग्दैन भन्दाखेरि सबै मान्छेमा शासक बन्ने हैसियत हुँदैन हैन। कसैलाई दासत्व नै स्वीकार्न प्यारो लाग्छ, कसैलाई दासत्वमै कसैलाई रमाउन मन लाग्छ हैन। त्यस कारणले गर्दाखेरि सबै मान्छेमा मालिक बन्ने, सबै मान्छेमा शासक बन्ने त्यो खुबी हुँदैन, हैसियत हुँदैन, चाहना हुँदैन, हिम्मत हुँदैन हैन। त्यस कारणले कोही व्यक्तिहरू केही तह र तब्काहरू चाहिँ दासत्वमै रमाउँछ भनेदेखि त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर जो जो मान्छेहरू, जुन जुन समुदायको मान्छेहरू जो जो चाहिँ हिम्मत देखाएर छाती खुल्ला गरेर चाहिँ शासक बन्ने, मुलुकको मालिक बन्ने अभियानमा अग्रसर हुन्छ, उनीहरूलाई हार्दिक स्वागत छ।
तपाईँहरूको अहिलेको समयमा सङ्गठनको गतिविधि अथवा विस्तार गर्ने सँगसँगै तपाईँहरूको कार्यक्रमहरू चाहिँ लगभग लगभग डाक्टर गोपाल गुरुङले नै बताउनुभएका विभिन्न जुन कार्यक्रमहरू नै तपाईँहरूको महिनामा दुई तिनवटा दुई तिनवटा परिराखेको हुन्छ। अब केही समयमै तपाईँहरूले महात्मा डाक्टर गोपाल गुरुङ जेलमुक्त हुनुभएको दिवस चाहिँ मनाउँदै हुनुहुन्छ।
हो,
यो खालको जुन तालिकाहरू चाहिँ तपाईँहरूले कसरी तय गर्नुहुन्छ?
यो चाहिँ अब हाम्रो क्यालेन्डर निस्किन्छ हैन। मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा क्यालेन्डर निकाल्छ वार्षिक रूपमा। त्यो क्यालेन्डरमा नै हाम्रो कार्यक्रमको मितिहरू चाहिँ तय भइसकेको हुन्छ। त्यही क्यालेन्डरमा उल्लेख भएको मितिका आधारमा चाहिँ हामीले हाम्रो कार्यक्रमहरू चाहिँ गर्दै जान्छौँ र त्यो चाहिँ पहिला नै फिक्स भइसकेको छ हैन। यो चाहिँ हामीले तय गर्दै जाने कुरा भन्दा पनि त्यो चाहिँ अलरेडी फिक्स भइसकेको कार्यक्रमहरू हो। महामानव डाक्टर गोपाल गुरुङजीको जन्मदिवस भयो हैन, उहाँको चाहिँ स्मृति सभा भयो, उहाँ बित्नु भएको दिन, अनि त्यस पछाडि चाहिँ तपाईँको यो स्थापना दिवस भयो, बलिहाङ पर्व भयो हैन। यो कुराहरू चाहिँ हाम्रो क्यालेन्डरमा फिक्स भइसकेको छ। त्यही अनुसार चाहिँ हामीले सम्पन्न गर्दै लोकतन्त्र दिवस भयो, गणतन्त्र दिवस भयो हैन। यो कुराहरू चाहिँ हाम्रो क्यालेन्डरमा चाहिँ सुनिश्चित भइसकेको छ। त्यही हिसाबले चाहिँ हाम्रो कार्यक्रमहरू हामी सम्पन्न गर्दै गइरहेका हुन्छौँ।
अहिले देशमा हेर्ने हो भने त लोकतन्त्र आइसकेको छ, तर तपाईँहरूले अझ व्यापक रूपमा नै लोकतन्त्र गणतन्त्र दिवस मनाउनु पर्नेको कारण चाहिँ के हो जस्तो लाग्छ, अथवा जनताहरूले कसरी बुझ्ने?
त्यसको मुख्य कारण चाहिँ के हो भने नेपालमा लोकतन्त्र आएको त लगभग 20 वर्ष पुग्न आँटेछ होइन, तर पनि पूर्ण रूपमा नेपाली जनताले चाहिँ लोकतन्त्रको अनुभूति गर्न पाइरहेको छैन। किन गर्न पाइरहेको छैन त भन्दाखेरि लगभग 500 वर्षदेखि चाहिँ यो मुलुकको शासन सत्तामा चाहिँ खस आर्य समुदायहरू विराजमान हुनुहुन्छ होइन। हिजोको राणा शासन भने पनि खस आर्य समुदायकै थिए, त्योभन्दा अगाडिको राजाको शासनमा पनि त्यही खस आर्य समुदायहरू नै शासन सत्तामा थिए, राजा शासनमा पनि तिनै खस आर्य समुदायहरू शासन सत्तामा रहे। तपाईँको राणा शासनको अन्त्यपछि प्रजातन्त्र आयो, फेरि तिनै खस आर्य समुदायको बाहुन क्षेत्रीहरू पनि शासन सत्तामा रहे होइन। त्यस पछाडि फेरि तपाईँको प्रजातन्त्र खोसियो, फेरि बाहुन क्षेत्री नै शासन सत्तामा रहे। फेरि 46 सालमा फेरि प्रजातन्त्र पुनर्बहाली भयो, फेरि खस आर्य समुदाय नै फेरि शासन सत्तामा भए। त्यस पछाडि फेरि लोकतन्त्र आयो, फेरि पनि खस आर्य समुदाय नै शासन सत्तामा आयो। त्यस कारणले गर्दाखेरि व्यवस्था मात्रै परिवर्तन भयो तर शासक वर्गहरू चाहिँ परिवर्तन भएन होइन। हाम्रो चाहना, हाम्रो उद्देश्य, हाम्रो सङ्घर्ष चाहिँ के हो त भन्दाखेरि व्यवस्थाको परिवर्तनसँगै शासक वर्गहरू पनि परिवर्तन हुनुपर्छ भन्ने हो होइन। तर यहाँ चाहिँ के भयो, व्यवस्था मात्रै परिवर्तन भयो, व्यवस्था परिवर्तन भए पनि शासक वर्ग चाहिँ त्यही नै रहिरहेको कारणले गर्दा, अर्थात् खस आर्य समुदायको ब्राह्मण क्षेत्री नै शासन सत्तामा रहिरहेको कारणले गर्दाखेरि व्यवस्था परिवर्तन भए तापनि व्यवस्था परिवर्तनको पूर्ण रूपमा हामीले आभास गर्न नसकिएको हो। त्यसको अर्को कारण के पनि हो भने अहिले खस आर्य समुदायहरू शासन सत्तामा रहिराख्नु भएको छ लोकतन्त्र आए तापनि, तर उहाँहरूको दिमागमा चाहिँ लोकतन्त्र आएको छैन। उहाँ त्यो दिमागमै लोकतन्त्र नआइसके पछाडि त तपाईँको व्यवहारमा पनि आउने कुरा भएन। उनीहरू लोकतान्त्रिक व्यवस्थामा हुनुहुन्छ उहाँहरू, तर उहाँहरूको सोचमा चाहिँ फेरि के छ त भन्दाखेरि अलोकतान्त्रिक सोच विचार नै कायम छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको पहिला त शासक वर्गको चेतनामा पूर्ण लोकतन्त्रको चाहिँ त्यो अनुभूति हुनु पर्यो। त्यस कारणले त्यस पछाडि मात्रै उहाँले चाहिँ त्यो व्यवस्थालाई पूर्ण रूपमा लागू गर्ने किसिमको भएर जान्छ। तर लोकतान्त्रिक व्यवस्थामा शासन गरिराख्नु भएको छ, तर उहाँहरूको व्यवहार चाहिँ फेरि लोकतान्त्रिक व्यवस्थाकै विरुद्धमा गइसके पछाडि चाहिँ मुलुकमा गडबडीको अवस्था सिर्जना भएको हो होइन। त्यस कारणले गर्दाखेरि यो मुलुकको शासन सत्तामा पनि लोकतान्त्रिक सोच विचार र त्यो सङ्घर्षलाई चाहिँ उचाइमा पुर्याउने अभियानमा सरिक रहेको राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन नै शासन सत्तामा पुग्नुपर्छ र मात्र मुलुकले चाहिँ पूर्ण रूपमा लोकतन्त्रको अनुभूति गर्न पाउँछ जस्तो लाग्छ। इन्डियामा एकजना विद्वानले भनेको छ, के भनेको छ त भन्दाखेरि कुनै पनि देशको संविधान जतिसुकै उत्कृष्ट किन नहोस्, तर त्यसको शासन सत्तामा बाहुन क्षेत्री छ भने त्यो संविधान चाहिँ संसारको सबैभन्दा खराब साबित भएर जान्छ भन्छ क्या। तर मुलुकमा लोकतन्त्र त आयो, तर शासकको सोच विचार र चेतनामा लोकतन्त्र नआएको कारणले गर्दाखेरि यो खालको चाहिँ एउटा जर्जर परिस्थितिको अवस्था सिर्जना भएको।
अघि तपाईँले एउटा ज्वलन्त उदाहरण पनि पस्किसक्नु भएको छ। तपाईँहरू भन्नुहुन्छ व्यवस्था अहिले ठिक आइसक्यो, अब शासकवर्ग मात्रै फेर्नुपर्छ भनेर भन्नुहुन्छ, तर अहिलेका शासकहरू चाहिँ अब व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर भन्छन् उनीहरू। तपाईँहरू यो दुई जुन एउटा दर्शनको बिचमा चाहिँ एउटा खाडल त त्यहाँ तय भयो नि, त्यो खाडल चाहिँ के कुराले त पुरिन्छ त अब?
अब मुलुकमा जब लोकतन्त्र आयो नि, लोकतन्त्र आइसकेपछि बहुसङ्ख्यक जनताले के भन्छ त्यही नै लागु हुन्छ होइन। बहुसङ्ख्यक जनताले जुन फैसला गर्छ त्यही नै निर्णायक भएर जाने हो। त्यस कारणले नेपालको बृहत जनताले चाहिँ लोकतन्त्र चाहेको छ होइन। अल्पसङ्ख्यक व्यक्तिहरूले, अल्पसङ्ख्यक समुदायले, जनसङ्ख्याले चाहिँ लोकतन्त्रको विरोध गरिरहेको होला, तर अल्पसङ्ख्यकले चाहेर हुँदैन। बहुसङ्ख्यकले जुन निर्णय गर्छ त्यही नै फैसला। लोकतन्त्रमा चाहिँ बहुमतको कदर हुन्छ क्या होइन। जुन जतिसुकै ठुलो नेता किन नहोस्, जतिसुकै ठुलो पार्टीको उम्मेदवार किन नहोस्, जनताले त्यो मान्छेलाई, त्यो उम्मेदवारलाई, त्यो पार्टीलाई रुचाएन भने त्यो धुलो पिठो हुन्छ क्या होइन। पिएचडी गरेको, डक्टरेट गरेको, के के गरेको होस् न, जतिसुकै भाषण गर्न सक्ने होस् न, तर जनताले त्यो व्यक्तिलाई, त्यो पार्टीलाई रुचाएन भने त्यो खरानी हो होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दलले र कुनै पनि राजनीतिक दलको नेताले घमण्ड गरिराख्नु आवश्यक छैन। जनताले फैसला गरे नि सक्यो क्या। त्यस कारणले गर्दाखेरि मुलुकमा बहुसङ्ख्यक जनतालाई चाहिँ रिझाउने हिसाबले चाहिँ लोकतन्त्र आएको छ, लोकतान्त्रिक व्यवस्था आएको छ। यो कसैले चाहेर पनि जानेवाला छैन, कसैले यसलाई फाल्न सक्दैन। जनताले चाहेको कुरा कसैले पनि फाल्न सक्दैन क्या। कसैले जबरजस्ती, मिडिया त त्यस्तै हो, मिडियाले जनताले चाहेको कुरा मिडियाले फ्याँक्दैन होइन। नेपाली जनताले त बुद्धलाई चाहन्छ, नेपाली जनताले त बुद्धलाई सम्झन चाहन्छ, नेपाली जनताले त लखन थापा मगरलाई सम्झन चाहन्छ, स्मरण गर्न चाहन्छ, बृहत नेपाली जनताले त श्रीजङ्गा थेबेलाई स्मरण गर्न चाहन्छ होइन। तर यहाँको शासकले त श्रीजङ्गाको कुराहरू, लखन थापा मगरको कुराहरू, लुम्बिनीको कुराहरू, बुद्धको कुराहरू त मिडिया मार्फत त फाल्दैन। उसले त हाम्रो दिमागमा जबरजस्ती के घुसाउँछ त भन्दाखेरि पृथ्वीनारायण शाहको कुराहरू घुसाइदिन्छ, पशुपतिको मन्दिरको कुराहरू घुसाइदिन्छ होइन, हिन्दू राष्ट्रको कुराहरू घुसाइदिन्छ। तर जनताले त्यसलाई रुचाउँदैन होइन। जनताले त मैले अघि पनि भने बुद्धको इतिहासहरू बुद्धलाई रुचाउँछ, लुम्बिनीको इतिहासहरू जान्न चाहन्छ, लुम्बिनीलाई रुचाउँछ होइन, माउन्ट एभरेस्टको कुराहरू रुचाउला होइन, लखन थापा मगरको इतिहास पढ्न चाहन्छ, श्रीजङ्गा थेबेको इतिहासहरू पढाउँछ। तर शासन सत्तामा रहेको व्यक्तिहरूबाट मिडिया त उनीहरूको पकडमा छ र उनीहरूले चाहिँ त्यसको विपरीत कुराहरू चाहिँ जनताको दिमागमा घुसाउने कामहरू भइरहेको छ। तर यो सबै कुराहरू अब लोकतन्त्रमा चाहिँ सफल हुँदैन।
अघि तपाईँले जोड्नुभयो कि मङ्गोलको विरासत त यो देशमा शून्यमा नै छ, तपाईँहरूले सुरुवात गरिराख्नु भएको छ। अब यो शून्यताबाट अगाडि बढाउने क्रममा चाहिँ तपाईँहरू त्यो रोड म्यापको रूपमा चाहिँ कहाँनिर आइपुग्नुभयो यो मङ्गोलको विरासतलाई स्थापना गर्ने क्रममा?
हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको हिजोको जर्जर इतिहास पनि देखेका छौँ, अवस्था पनि देखेका छौँ होइन। हिजोको जर्जर अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू यस्तो अवस्थामा थियो भन्ने कुरा यो अहिले भनेर साध्य छैन। तर अहिले तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई निहाल्नुभयो भने एक से एक नेताहरू, एक से एक कार्यकर्ताहरू तपाईँले पाउनुहुन्छ। यतिसम्म कि मिडियामा मिडिया होइन, उसको बोल्ने कलामा कला, बोल्ने शक्तिमा शक्ति, फिल्डमा काम गर्न सक्ने त्यो क्षमता, युवा पुस्ता होइन, एउटा युवा पिँढी तपाईँले एमएनओमा पाउनुहुन्छ। तपाईँले अरू राजनीतिक दलमा हेर्नुभयो भने त्यो वृद्ध अवस्थाको मान्छेले नेतृत्व गरिरहेको होइन, वृद्ध वृद्ध चाहिँ आफ्नो नाम पनि लेख्न नजान्ने मान्छेहरू होइन, निर्वाचन आयोगमा जानु पर्दाखेरि पनि तपाईँको उम्मेदवारी दर्ता गर्दाखेरि पनि त्यो वृद्ध अवस्थाको मान्छेहरू तपाईँले पाउनुहुन्छ क्या। तर एमएनओमा नयाँ पुस्तासँगै नयाँ विचार बोकेको होइन, सङ्गठनलाई यो मङ्गोल नेसनल अर्गनाइजेसन नयाँ उचाइमा पुर्याउन सक्ने पुस्ताहरू यो सङ्गठनमा आइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि हिजोको पुस्ताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझेन भनेर हामीलाई कोही आपत्ति छैन। हामीलाई आजको पुस्ताले र भोलिको पुस्ताले बुझ्न सकेन भने हामीलाई चिन्ताको विषय हुन्छ होइन, त्यसमा हामीलाई पिर हुन्छ। तर हामी यस कारणले खुसी छौँ कि हिजोको पुस्ताले एमएनओलाई बुझेन होला होइन, तर आजको र भोलिको पुस्ताले एमएनओलाई बुझ्नेछ, आत्मसात गर्नेछ र उसले यसलाई स्पिडका साथ चाहिँ तीव्र गतिमा अगाडि बढाउनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तपाईँले अहिले पनि हेर्नुभयो भने, निहाल्नुभयो भने एमएनओमा एकदम युवा पुस्ताहरू चाहिँ लागि परिरहेको छ र नयाँ जोस र जाँगरको साथ चाहिँ अगाडि बढिरहेको छ। यही देखेर त यो मुलुकको शासक वर्गहरू चाहिँ आत्तिरहेको स्थिति हो नि त होइन। उनीहरूको थोत्रो पार्टीमा थोत्रो विचारमा चाहिँ थोत्रे नेताहरू होइन, पुरानो पुस्ताको व्यक्तिहरू मात्रै अल्मलिने हो। नयाँ पुस्ताको युवाहरू नयाँ जोस र जाँगरको साथ आइरहेको छ, त्यो चाहिँ एमएनओमै हो।
अहिलेका राजनीतिक दलहरूले एउटा नागरिकलाई चिया खान समेत सहयोग गरेको देखिँदैन कि उनीहरूले भोट मात्र किन्ने बेलामा मात्रै उनीहरूलाई चाहिँ जाडौसी खुवाउने त्यो प्रवृत्ति छ। तर तपाईँहरूले अहिलेसम्म कुनै पनि राजनीतिक दलले नगरेका कामहरू जो आवास निर्माण भयो, त्यसै गरी मङ्गोल रिसर्च सेन्टरदेखि लिएर तपाईँहरूले सन्दकपुरमा भवन बनाउँदै हुनुहुन्छ, यो अन्य राजनीतिक दलले सोच्दै नसकेको कुराहरू चाहिँ यो नयाँ प्रणाली चाहिँ तपाईँहरूले कायम गर्नुभएको छ। यसको सुरुवात चाहिँ कसरी भयो थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ जुन जुन कामहरू मङ्गोल नेसनल अर्गनाइजेसनले सम्पन्न गरेर गएको छ, मङ्गोल रिसर्च सेन्टर, महामानव डाक्टर गोपाल गुरुङजीको शालिग निर्माणको कुरा भयो, हाम्रो पुराना कार्यकर्ताहरूलाई आवास हस्तान्तरणको कुराहरू भयो, हाम्रो चाहिँ मङ्गोल म्युजियम निर्माणको कुराहरू भयो, होइन। यो कुराहरू चाहिँ हामीले भन्दा पनि महामानव डाक्टर गोपाल गुरुङजीले नै देख्नुभएको सपना हो, होइन। उहाँले नै यसो यसो गरेर जानु है, होइन। आदरणीय व्यक्तित्वद्वय मानबहादुर राई सिङ्गापुरेको शालिग निर्माणको कुरा भयो, होइन, वीरेन लामा गुरुङज्यूको चाहिँ शालिग निर्माणको कुराहरू भयो। यो सबै कुराहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले देख्नुभएको सपनाहरू हो, होइन। त्यो पुरा गर्नुपर्छ भन्ने उहाँको जुन एउटा सोचाइ थियो, जुन चाहना थियो, त्यो चाहिँ पुरा गरेर देखाउनु चाहिँ तपाईँ हाम्रो दायित्व थियो र त्यो पुरा गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले देखाउँदैछ। र यो चाहिँ यसले के पुष्टि गर्छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ इमान्दार साथ, होइन, आफ्नो चाहिँ जुन एउटा मार्गनिर्देशक हो र उहाँले देखाउनु भएको कुरा चाहिँ गरेर देखाउँछ, मुखले मात्रै होइन, बोलीले मात्रै होइन, कर्मले गरेर देखाउँछ भन्ने त्यो एउटा त्यो प्रमाणित गर्नको लागि पनि त्यो काम हामीले गरिरहेका छौँ। र अघि तपाईँले भन्नुभयो यो मुलुकको अन्य राजनीतिक दलको नेताहरूले, शासकहरूले, यो मुलुकको शासकहरूले चाहिँ जनतालाई चिया एक कप चिया पनि सहयोग गर्दैन भनेर तपाईँले भन्नुभयो नि, यो चाहिँ किन गर्दैन त भन्दाखेरि यो मुलुकमा, होइन, खस आर्य समुदायको ब्राह्मण क्षेत्रीयहरूले यत्तिका वर्षसम्म लगभग लगभग 500 वर्षसम्म शासन गर्नुको मुख्य कारण भनेको चाहिँ उनीहरूको पहिलो हतियार भनेको नै जनतालाई गरिब बनाउनु हो नि त, होइन। जनतालाई गरिब बनाएर मात्रै उनीहरूले शासन गर्न सक्छ, होइन। तपाईँले अघि नै भन्नुभयो चुनावको बेलामा चाहिँ रक्सी खुवाउँछ, मासु खुवाउँछ भन्नुभयो नि, त्यो मासु र रक्सी खाँदाखेरि नेपाली जनताले किन भोट हाल्छ त? किन आफ्नो भाग्य र भविष्य नै ती राजनीतिक दलको पाउमा उनीहरूले लगेर राखिदिन्छ त भन्दाखेरि ऊ गरिब छ नि त, होइन। उसको पेटमा चारो छैन, ऊ भोकाएको छ, ऊ तिर्खाएको छ, उसको आङमा कपडा छैन, ऊ नाङ्गो छ। त्यस कारणले गर्दाखेरि त्यो सामान्यभन्दा सामान्य चिजको प्राप्तिमा पनि, सामान्यभन्दा सामान्य वस्तुको प्राप्तिमा पनि उसले आफ्नो अमूल्य मत चाहिँ बेचिरहेको हुन्छ। किन? किनकि ऊ गरिब छ। तर प्रत्येक नेपालीलाई यो मुलुकको शासकहरूले धनी र सम्पन्न बनायो भने उसले चामलको बोरामा भोट साट्छ? साट्दैन, होइन। एक किलो मासुमा उसले भोट साट्छ? साट्दैन। एक प्लेट मासुमा उसले भोट साट्छ? साट्दैन। एक गिलास रक्सीमा उसले भोट साट्छ? साट्दैन। तर यतिखेर उसले किन चाहिँ साटिरहेछ त आफ्नो अमूल्य मत चाहिँ भन्दाखेरि किनकि ऊ भोको छ, ऊ नाङ्गो छ, ऊ अभावग्रस्त जीवन बाँच्न ऊ विवश छ, विवश बनाइएको छ, होइन। त्यस कारणले गर्दाखेरि यो देशको शासकहरूले तबसम्म चाहिँ उसले यो जनतालाई र मुलुकलाई उसले किन गरिब बनाइरहेछ त भन्दाखेरि तपाईँ हामी सबै अर्थात् नेपालको 3 करोड जनता सम्पन्न भयो भने लाख रुपियाँमा पनि भोट बेच्दैन जनताले। उसलाई त विचार सही लाग्नु पर्यो नि, होइन। जसको विचार सही लाग्छ, जसको विचार चाहिँ दूरदर्शी लाग्छ, जसको विचारले चाहिँ मुलुकलाई विकासको चरम सीमामा पुर्याउँछ, उसले त आफ्नो अमूल्य मत त उसलाई जाहेर गर्ने हो, होइन। तर यतिखेर जनताले किन विचार हेर्दैन, किन दर्शन हेर्दैन त भन्दाखेरि ऊ दर्शन र विचार हेर्ने स्थितिमा छैन, होइन। उसले त भोलि के खान पाइन्छ भन्ने स्थितिमा छ, जनतालाई त्यो स्थितिमा पुर्याएको छ। त्यस कारणले गर्दाखेरि यो देशको शासकहरूले, साम्राज्यवादी शासकहरूले चाहिँ जनतालाई चाहिँ गरिब बनाएर राख्न चाहन्छ। किन गरिब बनाएर राख्न चाहन्छ त भन्दाखेरि गरिब बनायो भने उसले सस्तोमा किन्न पायो नि त उसको मत, होइन। सबै जनता धनी भयो भने कति पैसाले किन्ने त, होइन। तर अर्को कुरा के हो त भन्दाखेरि पैसाले मात्रै सधैँ भोट किन्न सकिँदैन, पैसाले मात्रै ढाँटेर मात्रै सधैँभरि शासन गर्न सकिँदैन। त्यस्तो हुन्थ्यो भनेदेखि त ज्ञानेन्द्र शाहको शासन कहिले पनि ढल्थेन होला नि त, किन ऊ त पैसै पैसा भएको मान्छे हो नि त, होइन। उसँग सेना थियो, प्रहरी थियो, उसँग ब्याङ्क थियो, होइन, सबै कुरा थियो, तर उसको शासन सत्ता लम्बिएन, सधैँभरि शासक बन्न सकेन, होइन। तर सबैभन्दा ठुलो कुरो भनेको राजनीतिक चेतना हो, होइन। हाम्रो मान्छे राजनीतिक चेतनशील बन्यो भने यी साम्राज्यवादी शासकहरूले हाम्रो समाजलाई किन्न सक्दैन, हाम्रो मान्छेको मत भोट किन्न सक्दैन, होइन। तर हाम्रो मान्छेहरू आर्थिक रूपमा त गरिब भए नै भयो, कङ्गाल भए नै भयो, तर विचारको हिसाबले उनीहरू दरिद्र छ, उसमा राजनीतिक चेतनाको अभाव छ, राजनीतिक चेतना उसको मस्तिष्कमा नभएको कारणले गर्दाखेरि हाम्रो समुदाय सस्तो मूल्यमा चाहिँ बिक्री हुनु परिरहेको, कौडीको भाउमा बिक्री भइरहेको छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। बाहुन छेत्रीहरू आर्थिक रूपमा गरिब होला, कङ्गाल होला, तर राजनीतिक चेतनाको हिसाबले ऊ माथि छ, ऊ अब्बल छ, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हाल, एमएनलाई भोट हाल, तिमीहरूलाई पैसा दिन्छौँ, चामल दिन्छौँ भन्यो भने बाहुन छेत्रीले भालेमा भोट हाल्दैन। त्यो पढे लेखेको बाहुन छेत्रीको कुरा छोडिदिउँ, बारीमा त्यो गाईलाई घाँस काट्ने होस् कि त्यो गाईको गोबर सोर्ने होस्, त्यो बाहुन छेत्री त्यो अनपढै किन नहोस्, त्यो 70 क्रस गरेको वृद्ध नै किन नहोस्, तर उसलाई तपाईँले पैसाको लोभ लालच देखाएर भोट किन्नुभयो भने उसले ज्यान जाला भालेमा भोट हाल्दैन। किन भालेमा भोट हाल्दैन भन्दाखेरि उसमा राजनीतिक चेतना छ, होइन? त हाम्रो मान्छेले सस्तो मूल्यमा किन भोट बेच्छ त भन्दा हाम्रो समुदायमा राजनीतिक चेतनाको अभाव छ, कमी छ। त्यस कारणले गर्दाखेरि राजनीतिक चेतनाको विकाससँगै यहाँको साम्राज्यवादी शासकहरूको पैसाले, होइन, परिवर्तनको भेललाई रोक्न सक्दैन।
भनेपछि ती गरिबहरूलाई शासक वर्गमा परिमार्जित गरेर चाहिँ तपाईँहरूले उनीहरूलाई चाहिँ एउटा अजम्बरी बुट्टीको रूपमा चाहिँ उनीहरूलाई शासक वर्गमा परिमार्जित गर्न चाहनुहुन्छ तपाईँहरू।
व्यक्तिसँगको सरोकार भएन। सबैभन्दा ठुलो कुरो त मुलुक बदलिनु पर्यो, देश बनिनु पर्यो। देश बन्यो भने जनता आफै बनिन्छ, होइन? देश बन्यो भने जनता आफै कसरी बनिन्छ त भन्दाखेरि जनता त्यही हो, होइन? त्यही जनता अमेरिकामा गयो भने कार चढ्छ, होइन? त्यही जनता अमेरिकामा गयो भने कार चढ्छ, त्यो पनि यहाँ चाहिँ करोडौँ पर्ने कार उसले सहज रूपमा अमेरिकामा चढ्छ। त्यही मान्छे यहाँ आयो भने उसले एउटा बाइक चढ्न सक्ला, सामान्य किसिमको कार चढ्न सक्ला, होइन? यहाँ आयो भने उसको आय स्रोतको केही माध्यम बन्दैन, तर ऊ अमेरिका पुग्यो भने उसको आय स्रोतको माध्यम बन्छ। किन? किनकि त्यो देश बनेको छ, देश बनेको कारणले गर्दाखेरि ऊ बनिएको हो, होइन? तर यहाँनिर चाहिँ तपाईँ हामी र तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू किन केही पनि बन्न सक्दैन त भन्दाखेरि यो देश बनिएको छैन, होइन? त्यसै देश नबनेको कारण व्यक्ति बनेर केही फरक पर्दैन, होइन? व्यक्ति बनिनु भनेको देश बनिनु होइन। यहाँनिर करोडौँको गाडी चढ्नेहरू पनि छ नि त, तर हिँड्ने त त्यही भत्किएको बाटोमा होला नि त, हिँड्ने त त्यही धुलोसरीको बाटोमा होला नि त, हिँड्ने त त्यही हिलोसरीको बाटोमा होला नि त, होइन? त्यस कारणले गर्दाखेरि त्यही ट्राफिक जाममै हिँड्ने होला नि त उसले पनि, होइन? त्यो सबैभन्दा ठुलो कुरो चाहिँ मुलुक बनिनु पर्यो। मुलुक बनिसकेपछि रोजगारीको सिर्जना हुन्छ, होइन? रोजगारीको सिर्जना भएपछि जनताले रोजगारी पाउँछ, रोजगारी पाइसकेपछि उसँग आय स्रोतको माध्यम हुन्छ, आय स्रोतको माध्यम भएपछि उसँग किन्ने क्षमता हुन्छ, होइन? किन्ने क्षमता भइसकेपछि ऊ त विकसित भएर गयो नि त, होइन? किन्ने क्षमता भइसकेपछि व्यापार पनि त चल्यो, होइन? तपाईँ हामीमा रोजगारी नै छैन, तपाईँ हामीसँग पैसा आउने माध्यमै छैन भने तपाईँ हामीसँग किन्ने क्षमता पनि बन्दैन, होइन? किन्ने क्षमता हामीसँग पैसा आउने माध्यम नभइसकेपछि हामीले सही ठाउँमा उपचार पनि गर्न सक्दैनौँ, होइन? सही ठाउँमा हामीले हाम्रो छोराछोरीलाई शिक्षा दीक्षा दिन पनि सक्दैनौँ, होइन? कुनै पनि किसिमको कुराहरूको सामग्रीहरूको चाहिँ उपभोग गर्ने हामीमा हैसियतै बन्दैन। त्यस कारणले गर्दाखेरि यहाँको शासकहरूले चाहिँ जनतालाई चाहिँ कसरी गरिब बनाउन सकिन्छ भन्ने उद्देश्य अनुरूप चाहिँ कल कारखाना र उद्योग धन्दाहरू बन्द गराउँदै लगेका हुन् नि त, होइन? यही जोरपाटीको कुरा गरौँ, जोरपाटीमा पहिला कति गलैँचा फ्याक्ट्रीहरू थियो, गलैँचा कम्पनीहरू थियो नि त, लगभग अहिले शून्यको बराबर छ, होइन? यही गलैँचा कम्पनीहरूमा कैयौँ जोडीहरूको चाहिँ चिनजान भएर विवाह भएको छ। त्यो जोडीहरू अहिले देशको 77 जिल्लामा फैलिएको होला जस्तो लाग्छ क्या मलाई। त्यो सबै रोजगारीहरू बन्द गरायो, होइन? त्यस्तो धेरै कुराहरू त गोर्खाकै त्यो गोर्खाली टायरकै कुरा गरौँ, त्यो अहिले बन्द अवस्थामा छ। यो सबै किन बन्द गरायो त भन्दाखेरि यो देशको जनतालाई बेरोजगार बनाउने, होइन, गरिब बनाउने र विदेशतिर पलायन गर्ने लखेट्ने त्यो अभियान अन्तर्गत चाहिँ अगाडि बढिरहेको छ। र यो षड्यन्त्रलाई चाहिँ जनताले जति छिटो बुझेर चाहिँ आफ्नो व्यवहारलाई परिवर्तन गर्छ, आफ्नो व्यवहार सुधार्छ, आफ्नो मत परिवर्तन गर्छ, त्यही दिनदेखि चाहिँ उसको भाग्य र भविष्य चाहिँ उज्यालो गन्तव्यतर्फ अगाडि बढ्छ भन्ने लाग्छ।
अहिले तपाईँहरूले धेरै कुराहरू दस्तावेजको रूपमा तपाईँहरूले जम्मा गरिराख्नु भएको छ। अब भोलि आउने दिनमा तपाईँहरूले चुनाव जित्ने, यो देशको शासन सत्तामा पुग्ने त्यो सम्पूर्ण कुराको एउटा टर्निङ पोइन्ट चाहिँ यो दस्तावेजहरू बन्न सक्छ।
अब हिजोको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन भएको छ हैन। हिजो के सही र के गलत भनेर छुट्याउन सक्ने स्थितिमा जनता थिएन हैन। अहिले मिडियाको थ्रुबाट धेरै भ्रमहरू छर्ने कोसिस गरिन्छ। जनताको दिल र दिमागमा गलतलाई सही र सहीलाई गलत बनाउने प्रयासहरू अहिले पनि भइरहेको छ, त्यो रोकिएको छैन। तर त्यसलाई चाहिँ फिल्टर गर्न सक्ने अवस्थामा चाहिँ जनता पुगेको छ। मिडियाले त गलतलाई सही बनाउन खोजिरहेको छ, तर त्यसलाई गलतै साबित गर्ने काम चाहिँ जनताले गरिरहेको छ। यो त्यो म भन्दिनँ, चाहे त्यो नेताको कुरामा होस्, चाहे त्यो कलाकारको क्षेत्रमा होस्, कलाकारको हिसाबमा होस् हैन, या अन्य कुनै पनि क्षेत्रमा होस् हैन, जुन सामाजिक अभियन्ताको विषयमा होस् हैन, व्यक्ति खराब हो तर मिडियाले सामाजिक अभियन्ताको नाममा उसलाई सही साबित गर्ने काम, उसलाई चाहिँ तपाईँको देवत्वकरण गर्ने काम गरिरहेछ, तर त्यसलाई गलत साबित गर्ने काम जनताले गरिरहेछ। कुनै राजनीतिक व्यक्तिको नाममा त्यो व्यक्ति खराब हो, गलत हो, तर मिडियाको थ्रुबाट चाहिँ जनताको दिल र दिमागमा उसलाई सही साबित गर्ने र उसलाई देवत्वकरण गर्ने काम भइरहेको छ, तर त्यसलाई पनि फेरि जनताले गलत साबित गर्ने काम गरिरहेको छ। कलाकारको क्षेत्रमा यो मुलुकको निमित्त त्यो घातक मान्छे हो हैन, मुलुकको निमित्त र जनताको निमित्त त्यो घातक मान्छे हो, तर मिडियाको थ्रुबाट त्यसलाई चाहिँ देवत्वकरण गर्ने काम गरिरहेको छ, तर त्यसलाई पनि गलत साबित गर्ने काम जनताले गरिरहेको छ हैन। त्यस कारणले गर्दाखेरि जनता सही र गलत छुट्याउन सक्ने अवस्थामा छ। भलै केही समय अल्मलाउन सक्ला मिडियाको थ्रुबाट, तर त्यो अन्ततगत जनताले सही र गलत छुट्याउन सक्छ, सही र गलत छुट्याउन सक्ने स्थितिमा जनता छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका आम विश्वभरिका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म धेरै केही भन्न चाहन्न, किनकि राजनीति गर्ने नेताहरू जति चनाखो छ, जति चतुर छ, जति विवेकशील छ, जति राजनीतिक चेतनशील छ, जनता त्योभन्दा कम छैन जस्तो लाग्छ मलाई हैन। र 21औं शताब्दीको जनतालाई अब ढाँटेर ढाँट्न सकिँदैन जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि हामीले जनतालाई फ्याक्ट कुरा भन्ने हो हैन। र मङ्गोल नेसनल अर्गनाइजेसन सही र सत्य कुरा जनतामा छर्लङ्गाउन चाहन्छ हैन। हाम्रो कुराहरू कहीँ कतै पनि बनी बनाउ छैन हैन, तोडमोड गरिएको छैन हैन। हामी गलतलाई सही साबित गर्न चाहँदैनौँ हैन, हामी गलतलाई गलत भन्न चाहन्छौँ र सहीलाई सही भन्न चाहन्छौँ। र 21औं शताब्दीको जनताले पनि यही कुरा चाहन्छ जस्तो लाग्छ। र यसैका आधारमा मङ्गोल नेसनल अर्गनाइजेसनले सहीलाई सही भनेको आधारमा र गलतलाई गलत भनेको आधारमा नै एमएनओमाथि विश्वास गर्छ र विश्वास बढ्दै गइरहेको छ भन्ने लागिरहेको छ। र यति नै भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।